श्रम सँस्कृति पार्टीको सबैभन्दा ठुलो कमजोरी भनेको यही हो, मैले यो देखिरहेको छु। किनभने विगतमा हामीहरूले बालेन शाहलाई नङ्ग्याउन थाल्यौँ, पुरै नाङ्गे झारै बनाइदियौँ हो। त्यस पछाडि हामीले कसलाई नाङ्गे झार बनायौँ? कुलमानजीलाई बनाउन थाल्यौँ फेरि हो। हेर्नु है, कारण केही पनि छैन है, फेरि मैले केही पनि देखेको छुइनँ कारण चाहिँ, होइन। खालि यो भिडियो चाहिँ मैले हर्क रिभोल्युसन टिम श्रम सँस्कृति पार्टीको लागि बनाइरहेको छु। कुरा गम्भीर छ तर पनि बनाउनै पर्यो, होइन। श्रम सँस्कृति पार्टीको म सबैभन्दा ठुलो समर्थक, किनभने मलाई श्रम मनपर्छ, एकदमै धेरै मनपर्छ श्रम। हर्क साम्पाङजीको त्यो लोयल्टी, हर्क साम्पाङजीको देशप्रतिको समर्पण, हर्क साम्पाङजीको माटोप्रतिको मायाले गर्दाखेरि मलाई यो घाँटी छिनाइदिए पनि म हर्क साम्पाङजी नै भन्छु, जसले जे भने पनि। तर हर्क साम्पाङजीले केही सुधार गर्नुपर्ने हो कि केही कुराहरू, त्यो कुरा पनि एकदमै टड्कारो रूपमा देखिरहेको छु मैले चाहिँ अहिले चाहिँ, होइन। किनभने चर्चा कहाँबाट आउँछ भने आजको दिनमा डेगेन्द्र थेगिमजी जो इलामको उपनिर्वाचनमा हर्क साम्पाङजीले पुरै बोक्नु भएको थियो, उहाँ व्यक्तिको अहिले सामाजिक सञ्जालमा हर्कजीले पनि र अरू अरू व्यक्तिहरूले पनि उहाँलाई चाहिँ आरोप प्रत्यारोप गर्ने, अवसरवादी भन्ने, विभिन्न तरिकाले गाली गरिरहेको, गाली गलौज गरेको अनि एउटा अवसरवादीको रूपमा चित्रण गरिरहेको, उहाँलाई नङ्ग्याउने काम गरिरहेको मैले देखिरहेको छु वास्तवमा भन्यो भने, होइन। यो किन भइरहेको छ वास्तवमा भन्यो भने? यसको चिरफार गर्ने किनभने यो भनेको चाहिँ हाम्रो कमजोरी हो, कमजोरी हो। यो श्रम सँस्कृति पार्टीको सबैभन्दा ठुलो कमजोरी भनेको यही हो, मैले यो देखिरहेको छु। किनभने हिजोको दिनमा हर्क साम्पाङजीले जुन लेभलबाट उहाँलाई बोक्नुभयो, आखिर उहाँले किन छोडेर जानुभयो कि हामीले समीक्षा गर्ने कि नगर्ने यो विषयमा गम्भीर भएर हामीले सोच्ने कि नसोच्ने, छोडेर गयो यो स्वार्थी हो मात्रै भन्ने हो कि कारणहरू पोइन्ट आउट गर्ने हो। हामीले काम गर्दा गर्दै, देशको लागि काम गर्दा गर्दै श्रम सँस्कृति पार्टीले देशैभरि तपाईँको एउटा श्रम अभियान चलाइराख्दाखेरि पनि डेगेन्द्र थेगिम जस्ता व्यक्ति र अन्य व्यक्ति पनि भोलिको दिनमा नजालान् भन्ने चाहिँ छैन, जान्छन्। जब हामीले राजनीतिक संस्कारको विकास हामी गर्दैनौँ तबसम्म यस्तो एस्केलेसन, यस्तो खालको गतिविधिहरू भइरहेको छ। यो नर्मल कुरा हो, एकदमै नर्मल कुरा हो। किन भन्नुहुन्छ भने हामीले यत्रो धेरै काम मेहनत गरेको छौँ, त्यसमा पनि घरि विभिन्न खाले ट्यागहरू लागिराख्ने कारणहरू छन् वास्तवमा भन्ने हो भने, होइन। तिनीहरूलाई चिर्दै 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 जानुपर्ने अवस्था देख्छु म बारम्बार, होइन। विगतमा हामीहरूले बालेन शाहलाई नङ्ग्याउन थाल्यौँ, पुरै नाङ्गे झारै बनाइदियौँ हो। त्यस पछाडि हामीले कसलाई नाङ्गे झार बनायौँ? कुलमानजीलाई बनाउन थाल्यौँ फेरि हो। हेर्नु है, कारण केही पनि छैन है, फेरि मैले केही पनि देखेको छुइनँ कारण चाहिँ, होइन। खालि विदेशी एजेन्ट भनिदिएको छ त्यति, अरू केही पनि छैन, होइन। पुरै नाङ्गे झार बनाउन थाल्यौँ। हुँदाहुँदै महावीर पुन सरलाई पनि त्यो लेभलको तपाईँको एस्केलेसन देखिरहेको थिएँ मैले हुँदाहुँदै, होइन। अब यो डेगेन्द्र थेगिमजीहरू भन्ने कुरा त एक सामान्य कुरा हो, होइन। त्यो भएर हामीले जबसम्म यी कुराहरूको संस्कारको विकास गर्दैनौँ पार्टीभित्र, तबसम्म कसैले पनि विश्वास गर्दैन। मैले देख्दाखेरि तपाईँ हजारचोटि मेहनत गर्नुहोस्, परिश्रम गर्नुहोस्, विभिन्न किसिमका कामहरू गर्नुहोस्, त्यो एउटा म्याच्युरिटी देखिँदैन। म्याच्युरिटी देखिएन भने, म्याच्युरिटी जब देखिँदैन तपाईँलाई मिटिङमा पनि कसैले राख्दैन के भनेको मतलब तपाईँहरूले बुझ्नुभयो होला, होइन। यो विगतमा यो जुन 3-4 महिनाको घटनाक्रम हेर्दाखेरि पनि त्यो देखिएको छ, होइन। यो रियाक्सनको लागि हामीहरूले विभिन्न किसिमका कुराहरू सामाजिक सञ्जालमा पोस्ट गर्ने र त्यसको खेदो गर्ने जबसम्म हामीहरूले यो काम जारी राख्छौँ तबसम्म केही हुनेवाला छैन। तबसम्म तपाईँले बोकेका मान्छेहरू पनि हिँडे भने पनि केही फरक पर्दैन, होइन। त्यस पछाडि हामीसँग को हुने त, को हुने त हामीसँग चाहिँ?
त्यो कुरा जब तपाईँ हामीले आइडेन्टिफाई गर्दैनौँ, जब सोच्दैनौँ यो कुरामा, तबसम्म केही हुनेवाला छैन। यो क्रम, यो श्रृङ्खला जारी हुनेछ मैले देख्दाखेरि, होइन? त्यो कारणले गर्दाखेरि एउटा रियाक्सनको लागि कुनै पोस्टहरू गर्नुभन्दा, कसैलाई खुइल्याउने काम गर्नुभन्दा, काम गरेर कामलाई चाहिँ प्रमोट गरेर अलिकति सिस्टमेटिक पार्टीलाई हामीले बनाउन सक्यौँ, अझ धेरै तरिकाले विभिन्न किसिमले पार्टीलाई सुधार गर्दै लिएर जान सक्यौँ भने चाहिँ एकदमै राम्रो हुन्छ। र तपाईँको मनमा आएको कुराहरू भत्ताभुङ्ग पारिदिइहाल्ने, भलै पाप छैन मनमा, भत्ताभुङ्ग बनाइदिइहाल्ने र कसैलाई पनि तपाईँको पुरै उडाइदिइहाल्ने जुन एउटा सिस्टम छ, परिपाटी छ, यसको जबसम्म तपाईँ हामीहरूले बाटो पत्ता लगाइदिँदैनौँ तबसम्म केही हुनेवाला छैन मैले देख्दाखेरि। त्यही भएर डेगेन्द्र थेगिमजीलाई गाली गर्नु, आरोप प्रत्यारोप गर्नुभन्दा पनि म त करुणा माया लाग्छ उहाँको। उहाँले जति बुझ्नुभयो त्यसरी नै जानुभयो जस्तो लाग्छ मलाई। सायद बुझेर फेरि पनि फर्किनुहुनेछ, होइन? त्यो खालको संस्कार त्यहाँ पाउनुहुन्न उहाँले, साँच्चै कामको संस्कार पार्टीमा उहाँले नभेट्न सक्नुहुन्छ र फेरि पनि फर्कन सक्नुहुन्छ। महावीर पुन सर, यता कुलमानजी सरहरूसँग पनि तपाईँको हामीले जस्ता किसिमको भोलिको दिनमा लबिङ गर्नुपर्ने हो, जसरी टेबलिङ गर्नुपर्ने हो, ती कुराहरू पनि हामीले छिर्न बनाइरहेका छौँ। भोलिको दिनमा मिल्ने सक्ने चान्सेस केही पनि छैन। त्यो कारणले गर्दाखेरि यी कुराहरूको जब हामीले विकास गर्न सक्दैनौँ तबसम्म केही पनि हुँदैन, केही पनि हुँदैन। मैले केही पनि देखेको छैन। त्यही भएर म चाहिँ अलिकति क्रिटिकल्ली मैले आजकल हेर्न थालेको छु जे कुराहरू पनि। जब यी कुराहरू चाहिँ समयमै हामीले हामीभित्र निरूपण गर्न सक्छौँ तब मात्रै हामीले सोचेको कुराहरू चाहिँ पुरा गर्न सक्छौँ भन्नेमा चाहिँ दुई मत छैन। वास्तवमा भन्ने हो भने त्यही नै हो कुरा। कसैलाई आरोप गर्नुभन्दा पनि हामीभित्र भएका कमी कमजोरीहरू केही छन् भने त्यसलाई सुधार गरेर लिएर जानुपर्ने मैले देख्छु। पार्टीलाई सुदृढ बनाउनको लागि एउटा सिस्टम बसालेर हामीले काम गऱ्यौँ भने, एउटा मेकानिजम बनायौँ भने चाहिँ सबैभन्दा राम्रो बेस्ट होला मैले देख्दाखेरि। बेस्ट विसेस, यो कुरालाई अन्यथा नलिनु होला। मैले सुझावको रूपमा मात्रै मैले दिइरहेको छु, किनभने मलाई सुझाव दिन मलाई कुनै डर छैन, कुनै आइतबार छैन। किनभने पार्टी राम्रो होस्, सभ्य होस् र सुसंस्कृत होस् र सबै समावेशी होस् भन्ने तरिकाले मैले जहिले पनि सोचिरहेको हुन्छ। यी कुराहरू जब हामीले यी कुराहरूमा चाहिँ तपाईँको केही न केही हामीले ल्याकिङहरू भइरहेको छ भने तुरुन्तै तुरुन्तै हामीले सुधार गर्नुपर्छ। सुधार नगर्ने हो भने यो श्रृङ्खला जारी हुन्छ, धरानमै पनि जारी हुनसक्छ, कतै पनि हुनसक्छ। यसमा चाहिँ फेरि हामीले मनमुटाव गर्ने ठाउँ म चाहिँ देख्दिनँ। त्यही भएर I support Harka Sampangji, entire team, जसले काम गर्छ, देशलाई माया गर्छ, उहाँलाई मैले जहिले पनि सम्मान गर्छु, जहिले पनि सपोर्ट गर्छु। राम्रो काम गर्ने व्यक्तिहरूलाई जहिले पनि सपोर्ट गर्छु। हामीले राम्रो गर्दा गर्दै पनि अरूलाई फेरि खुइल्याउने कामहरू चाहिँ हामीले बन्द गरौँ है त। ल, thank you so much, thank you.